निर्वाचनमा केन्द्रित हुन सबै राजनीतिक दलहरूलाई प्रधानमन्त्रीको आह्वान। तिनै तहको निर्वाचन एकैचोटि गर्न सकिने संकेत। संसदमा एमाले गैर प्रजातान्त्रिक शैली देखाएको कंग्रेस सभापति देउवाको आरोप। संविधान कार्यान्वयनबाट अन्यत्र नमोडिन कंग्रेस र माओवादीलाई ओलीको आग्रह। कंग्रेस संस्थापक नेता भट्टराई राजनेता भएको शीर्ष नेताको भनाई। भट्टराईको जीवनीबाट सिक्ने सके मुलुकलाई निकास दिन सकिने विश्वास व्यक्त। दुई अपहरणकारीबाट लिबियाको आन्तरिक उडानमा रहेको अफ्रिकिया एयरवेजको विमान अपहरण। अपहरणकारीको माग स्पष्ट हुन सकेन। र पूर्वाञ्चलमा हिजोबाट सातौं राष्ट्रिय खेलकुद सुरु। एक हप्तासम्म चल्ने प्रतियोगितामा विभिन्न 35 खेलमा प्रतिस्पर्धा हुने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
कुराकानीमा रमाउनेहरूका लागि एनसेल एकमा दुई अफर। खरिद गर्नुहोस् एनसेलको डेली, विकली वा मन्थली भोइस प्याक अनि पाउनुहोस् सोही बराबरको अर्को भोइस प्याक सित्तैमा। पाउनुहोस् 11 रुपैयाँमा 22 मिनेट टक टाइम, 60 रुपैयाँमा 2 घण्टा 20 मिनेट टक टाइम र 200 रुपैयाँमा 13 घण्टा 20 मिनेट टक टाइम। उल्लेखित शुल्कहरू कर सहित हुन्। भोइस प्याक मिनेट एनसेल नेटवर्कभित्र मात्र मान्य हुनेछ। भोइस प्याक खरिद गर्न र थप जानकारीको लागि 17118 डायल गर्नुहोस् वा भोइस प्याकको भाउचर कार्ड खरिद गर्नुहोस्। यो योजना पहिले नै रद्द नभएको खण्डमा फागुन 8 गतेसम्म एनसेलका सम्पूर्ण प्रिपेड ग्राहकहरूका लागि मान्य हुनेछ। एनसेल, सधैँ तपाईसँगै।
साना साना पाउमा लुकेको छ हाँसो, जिस्कानु जिस्काउनु नै रमेको छ मन यो। पोखिदिउ आफ्ना भावना भरिदिउ जे छ मनमा, ठट्टामा लुकेको निश्चल माया।
कुखुरा होस् या अन्डा, पोसिलो अरू भन्दा, अन्डा खाऊ कुखुरा खाऊ स्वादमा रमाऊ।
कुखुरा होस् या अन्डा, सबैले खाऊ सधैँ खाऊ।
टेक्नोलोजी बदल्दैछ संसार, असम्भव भएको छ सम्भव। टेक्नोलोजी बदल्दैछ सोच, कोर्दैछ भविष्यको आकार। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी र युरोपियन एक्सरे डिफ्र्याक्सन मसिनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Healthy हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life digestive biscuit.
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC cement.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमा केन्द्रित हुन सबै राजनीतिक दलहरूलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री दाहालले निर्वाचनबाट विचलित भए मुलुक गम्भीर दुर्घटनामा फस्ने चेतावनी पनि दिनुभयो। काठमाडौँमा आयोजित सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले तीनै तहको निर्वाचन एकैचोटि गर्न सकिने संकेत पनि गर्नुभएको छ। उहाँले हाल देखिएका विवाद र बहसलाई छिट्टै टुङ्ग्याएर निर्वाचनमा जान सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री दाहालले हिमाल, पहाड़ र तराई तीनवटै क्षेत्रलाई एकताबद्ध बनाएर लैजान सरकारले संविधान संशोधन प्रस्ताव ल्याउनु परेको पनि उल्लेख गर्नुभयो। नेपालको भूस्थिति र विविधतालाई सम्बोधन गर्न पनि संविधान संशोधन गर्नै पर्ने बेला आएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसमा सहमति जुटाउन पनि प्रमुख दलहरूबीच छलफल भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनमा सबै पक्षले साथ दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा पेश भएको संविधान संशोधन पारित भए मात्र सबैका माग समेटिने बताउनु भएको छ। स्याङ्जाको बैरघारीमा आयोजना गरिएको प्रथम भिरकोट महोत्सवको उद्घाटन गर्दै सभापति देउवाले संशोधन प्रस्तावलाई पास गराउन सकेमा लोकतन्त्र कसैले खोज्न नसक्ने बताउनु भएको हो। देउवाले संसदमा नेकपा एमाले गैर प्रजातान्त्रिक शैली देखाएको आरोप समेत लगाउनुभयो। सभापति देउवाले संघीय चुनाव हुन जरुरी रहेको उल्लेख गर्दै 2074 साल माघभित्र तीनवटै चुनाव सक्न सबै दल जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। देउवाले मिलेर बसेको समाजलाई एकता र मधेस पहाडीको दूरी कम गराउन पनि संविधान संशोधन मुख्य विषय भएको दावी गर्नुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले आगामी माघभित्र यो सरकारले तीनवटै निर्वाचन सम्पन्न गर्ने दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा जान सबै दल मन्जुर हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले संविधान कार्यान्वयन गरे मात्रै देश र जनताको हित हुने भन्दै अन्यत्रतिर नमोडिन सत्तारूढ कंग्रेस र माओवादी नेतृत्वसँग आग्रह पनि गर्नुभयो। कंग्रेस संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको 93औं जन्म जयन्तीको अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनता र राष्ट्रको हितमा आफू र आफ्नो पार्टी प्रतिबद्ध रहेको पनि दोहोर्याउनुभयो। अध्यक्ष ओलीले सत्तारूढ ठूला दलहरू क्षणिक, आवधिक र तत्कालिक लाभको राजनीतिमा अल्झिएकाले मुलुकमा जटिलता थपिएको आरोप पनि लगाउनुभयो। एमाले अध्यक्ष ओलीले भारतप्रति संकेत गर्दै अनुत्पादक रोजगारदाताले कहिले पहाडको नाममा कहिले तराईको नाममा दुःख दिने गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पहाड़ र तराईमा बसोबास गर्ने समुदायबीच विखण्डन ल्याउने कामले मुलुकमा भयावह स्थिति आउने चेतावनी दिनुभएको छ। नेपाली कंग्रेस जिल्ला कोषाध्यक्षहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई हिजो काठमाडौँमा उद्घाटन गर्दै सभापति देउवाले एमाले समुदाय समुदायबीच फाटो ल्याउने काम गरिरहेको भन्दै यसले मुलुकमा भयावह अवस्था आउने बताउनु भएको हो। सभापति देउवाले संविधान कार्यान्वयनमा प्रतिपक्षी दल एमाले अनावश्यक बखेडा झिकिरहेको आरोप लगाउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि 2074 साल माघभित्र तिनै तहको निर्वाचन गरिसक्नुपर्ने भएकाले जिम्मेवार भएर सहयोग गर्न एमालेलाई आग्रह गर्नुभयो। सभापति देउवाले नेपाली कंग्रेस सामु संविधान कार्यान्वयनको ठूलो चुनौती आएको भन्दै आन्तरिक पार्टी एकतामा जोड़ दिन कार्यकर्तालाई आग्रह गर्नुभयो। सम्मेलनमा 75वटै जिल्लाका कोषाध्यक्षहरू सहभागी रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संसदमा प्रस्तुत भएको संविधान संशोधनको विधेयकलाई थाँती राखेर चुनावमा जानुपर्ने बताउनु भएको छ। झापाको भद्रपुर विमानस्थलमा हिजो मिडिया नेपालले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष थापाले चाँडोभन्दा चाँडो राजनीतिक गतिरोधको अन्त्य गर्दै स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गराउन सरकार गम्भीर नभएको बताउनुभयो। संविधानमा व्यवस्था भए बमोजिम नयाँ संरचनामा स्थानीय तहको निर्वाचन गर्नुपर्ने भए पनि प्रमुख दलका नेताहरू नभएको आरोप उहाँले लगाउनुभयो। पुनर्संरचना आयोगले प्रतिवेदन तयार गरिसकेको भए पनि सरकारले बुझ्न आनाकानी गरेकाले निर्वाचन गराउन सरकार गम्भीर नभएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। आयोगको प्रतिवेदन बुझ्ने बित्तिकै अहिले रहेको स्थानीय निकायको अस्तित्व सकिने भएकाले अब स्थानीय तहको निर्वाचन गर्नुपर्ने उहाँको भनाइरहेको छ। राप्रपा पत्रकार सम्मेलनमा राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जबराले मुलुकको राजनैतिक अस्थिरताले प्रगतिमा अवरोध पुगेकाले राष्ट्रिय अस्तित्वमै प्रश्नचिन्ह खडा भएको बताउनुभयो। झापाको बिर्तामोडमा शनिबार हुने राष्ट्रिय जागरण सभा तथा एकता सभामा अध्यक्ष थापा, राष्ट्रिय अध्यक्ष जबरा लगायतका शीर्षस्थ नेताहरू झापा पुगेका हुन्। सभामुख ओन्सरी घरती मगरले संशोधनको अन्तर्वस्तु बुझ्दै सहमति गरी राजनीतिक समस्या समाधान हुने बताउनु भएको छ। नेपालमा नै पहिलो पटक सफल कलेजो प्रत्यारोपण गरेका बलराम नागाज्यूसँगको भेटपछि संचारकर्मीसँग कुरा गर्दै सहमतिको राजनीतिक वातावरण तयार गर्दै केही सकारात्मक निकास निकाल्नुपर्ने उहाँले बताउनु भएको हो। ओन्सरी घरती मगर सभामुख घरतीले संसदमा प्रतिपक्ष दलले संसद सुचारूको वातावरण बनाउँदै संशोधनका लागि रहेका विकल्पको प्रयोग गर्दै तिनै तहको निर्वाचनका लागि सहज मार्ग खोल्नुपर्नेमा जोड़ दिनुभयो। सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएदेखि नै यसको पक्ष र विपक्षमा बहस चलिरहेको छ। सत्तारूढ जसरी पनि संशोधन प्रस्ताव पास गर्ने र विपक्षी संसदमै प्रस्तुत हुन नदिने अडानमा रहेका छन्, जसका कारण संसदमा विचाराधीन महाभियोग प्रस्ताव र चुनाव सम्बन्धी कानून थप अन्यलमा परेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
मधेसलाई पनि थारू आदिवासी जनजातिलाई पनि केही न केही प्राप्त भएको सम्बोधन हुने अनि प्रतिपक्षलाई पनि स्वीकार्न गाह्रो नहुने किसिमले संशोधन प्रस्ताव दर्ता गरेको हो। तर अहिले प्रमुख प्रतिपक्षले जुन आन्दोलन भनेर उहाँहरूले गरिराख्नु भएको छ त्यो एउटा विडम्बना नै मान्नुपर्छ। उहाँहरूले त्यसो गर्न हुँदैन थियो। कुनै हालतमा यो संशोधन प्रस्ताव फिर्ता हुँदैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव कुनै पनि हालतमा फिर्ता वा स्थगित नहुने बताउँदै सरकारले गत मंसिर 14 गते असन्तुष्ट मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै चार विषयमा संशोधन प्रस्ताव दर्ता गराएदेखि नै यसको पक्ष र विपक्षमा पछिल्लो समय यस्तै भाषणबाजी भइरहेको छ। सरकार र सत्तारूढ दलका नेताहरू संशोधन प्रस्ताव जायज रहेको भन्दै यसलाई जसरी पनि अघि बढाउनु पर्ने बताइरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका विपक्षी 9 दलले प्रस्ताव राष्ट्रघाती भएको भन्दै संसदमा प्रवेशै हुन नदिने भन्दै बैठक अवरुद्ध पार्दै आइरहेका छन्। विपक्षी दलहरू बाह्य इशारामा संशोधन प्रस्ताव आएको भन्दै कुनै पनि हालतमा प्रस्ताव पेश वा पारित हुन नदिने अडानमा छन्।
नेपाली कांग्रेसभित्रै असहमति छ, माओवादीभित्रै असहमति छ, प्रतिपक्ष त सडकमै छ। भनिसकेपछि समस्याको समाधान नगर्ने र जनतामा चाहिँ विभाजन र विखण्डन ल्याउने र कानुन विपरीत समेत रहेको यो प्रस्तावलाई फिर्ता लियो सरकारले। समाधानको एउटा पहिलो उपाय त्यो। त्यो नहुँदासम्म हामी सदनमा पनि निरन्तर दबाव सृजना गरिरहेको छौँ। अन्य दलका सभासद सांसदहरूसँग र अन्य दलहरूसँग पनि हाम्रो निरन्तर छलफल र संवाद छ। उहाँहरूले यो विषयको गम्भीरतालाई बुझ्नुभएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पहलमा विपक्षी 9 दलको मोर्चा गठन भएको छ। मोर्चाले प्रस्तावको विरुद्धमा विरोधका कार्यक्रम समेत सार्वजनिक गरिसकेको छ। सत्तापक्ष र प्रतिपक्ष दुवैका आफ्ना अडानका कारण संविधान संशोधन प्रस्ताव अन्यलमा परेको छ। प्रस्ताव जसरी भए पनि टेबल गराउने र कुनै पनि हालतमा सदनमा प्रवेश हुन नदिने दुई पक्षको हटको बन्धक यतिबेला संसद बनेको छ, जसका कारण संशोधन प्रस्ताव दर्ता भएदेखि नै कहिले विपक्षीको अवरोध त कहिले सूचना टाँसेर सदन स्थगित हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सर्वसाधारणलाई सोधेका थियौं, संविधान संशोधनमा भइरहेको अन्यललाई कसरी हेर्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब राजनीतिक दलहरूले संविधान संशोधन गर्छु भनेको छन् भन्न चाहिँ यो राष्ट्रघाती हुनेछ, राष्ट्रलाई टुक्राउनेछ, त्यस्तो खाले संशोधन हुँदैछ भन्ने मैले सुनेको छु। अब त्यो खासै के सुनेको त्यही हो।
संविधान, नयाँ संविधान भनेको अब रगत र पसिना बलिदानले आएको नयाँ संविधान हो यो, हैन। अब यसलाई संशोधन भन्दा पनि यो उपलब्धिको रक्षा गरेर भइराखेको कुरालाई चाहिँ नि कार्यान्वयन गरेर चाहिँ नि चुनावमा गएर देशलाई चाहिँ नि एउटा विकासको गतिमा अगाडि बढाएर राम्रो हुन्थ्यो, मलाई चाहिँ त्यस्तो लाग्छ, हैन। अब यसको लागि चाहिँ नि अब सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर देश विकासको गतिमा बनिराखेको संविधानका बुँदाहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्दाखेरि देश र जनतालाई राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
राजनीतिक दलहरूकै बीचमा बसेर विवाद समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो इस्युलाई लगेर पहिला यत्रो परिवर्तन भइसकेपछि पनि राजनीतिक दलहरू बीचमा विवाद देखिरह्यो भनेदेखि पछिसम्म झन् गाह्रो हुन्छ। राजनीतिक दलहरूले यो विवादलाई समाधान गरेनन् भने जनताहरूको पनि राजनीतिक दलप्रतिको आस्थामा ह्रास आउने सम्भावना बढी भएको हुनाले दलहरू बसेर नै यसलाई नटुङ्ग्याइकन यो समाधान होला जस्तो लाग्छ।
यो विधेयक जति आएको छ त्यो पनि सकारात्मक रूपमा लिएर यसलाई तुरुन्त पास हुनुपर्छ। जति छ त्यो पनि अपूर्ण छ, तुरुन्त पास हुनु पर्यो। यो चाहिँ जुन आन्दोलन हुने, जुन चाहिँ यो चाहिँ भ्रम फैलाउने काम भइरहेको छ, यो भ्रम मात्रै हो। त्यो जुन उदण्डता देखाइरहेको छ यो चाहिँ एकदम बिल्कुल सकारात्मक छैन, त्यसलाई सकारात्मक लिनु हुँदैन। र जति बिल आएको छ, जति पेस भएको छ, संशोधन प्रस्ताव आएको छ, त्यो पनि निकै कम छ। त्यो चाहिँ अझै सुधारेर त्यसलाई चाहिँ परिमार्जन गर्नु जरुरी छ।
छिटो सक्दो चाँडो हट्नुपर्छ र सरकारले ल्याएको संशोधन परिमार्जन सहित पास हुनुपर्छ। एमाले बेतुकको, बेतर्कको, अतार्किक, असंवैधानिक, गैरकानुनी समाजमा एउटा खाडल ल्याउने, मधेस र पहाडको बीचमा खाडल क्रिएट गर्ने काम मात्र गरेको छ। अड्चन हटाएर एमाले पनि खुसी खुसी साथ त्यो समर्थनमा गएर ताली पिटेर यो संशोधन सहितको विधेयक पास हुनुपर्छ भन्ने मेरो मान्यता हो।
नेपाललाई कमसेकम राष्ट्रियताको हिसाबले एक बनाएर हेरेर अनि पछिसम्म फरक नपर्ने गरेर यो चाहिँ नि तराई पहाड को जुन 5 विकास क्षेत्र थियो त्यो 5 विकास क्षेत्रलाई 5वटा विकास क्षेत्र र एउटा चाहिँ नि काठमाडौँलाई एउटा स्टेटको क्यापिटल बनाएर जानियो भने राम्रो हुन्छ भन्ने हाम्रो धारणा छ।
चाहिँ अब अहिलेको संविधान नै राजनीतिक सहमतिको दस्तावेज हो। त्यसले गर्दाखेरि के छ भने अब मुलुकका यत्र मान्छेहरूले चाहिँ अहिले संविधान संशोधन गर्नु हुँदैन, संविधान त अझ पुरानै तपाईँको सङ्घीय ढाँचा जुन हाम्रो चाहिँ तपाईँको पहिला भएको थियो त्यही 5 विकास क्षेत्रलाई नै तपाईँको चाहिँ सङ्घीय ढाँचामा जानुपर्छ। अब यता अहिले पूर्वतिर तपाईँको चाहिँ संशोधन गर्दाखेरि पश्चिमतिर तपाईँको समस्या हुने, पश्चिमतिर संशोधन गर्दा चाहिँ पूर्वतिर समस्या हुने, त्यसले गर्दा चाहिँ राज्य सधैँभरि विद्रोहमा रहिरहने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले संशोधनको खाका ल्याउनुभन्दा पनि पुरानै संरचनालाई तपाईँको बरु स्ट्रेन्थ गरेर अगाडि बढ्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो।
त्यसलाई फिर्ता लिनुपर्छ। फिर्ता लिएर अब संविधान संशोधन, यो एक वर्ष पनि नभएको संविधान अहिले के संशोधन गर्ने? त्यो जस्तो बनेको छ यही ठिक छ मोडल। अझ योभन्दा पनि 5 विकास क्षेत्र भयो भने यो झन् उत्तम, संहिताको 5वटा राज्य भयो भने यो झनै राम्रो।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
प्रमुख दलका शीर्ष नेताहरूले नेपाली कंग्रेसका संस्थापक तथा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई नेपाल राष्ट्र र नेपाली जनताका सम्मानित राजनेता भएको टिप्पणी गरेका छन्। कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टराई मुलुकै राजनेता भएको भन्दै उनीबाट सिक्ने धेरै कुरा भएको बताउनुभयो। कंग्रेस सभापति शेरबहादुर देउवाले भट्टराईको शालीन, सौम्य र अद्भुत क्षमताका कारण 2047 सालको संविधान निर्माण र कार्यान्वयन सम्भव भएको स्मरण गर्नुभयो। उहाँले भट्टराईको शालीनता नेपाल राष्ट्र र नेपाली जनताका लागि अमूल्य निधि भएको बताउनुभयो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भट्टराईको निधनपछि मुलुक नेतृत्वविहीन बन्न पुगेको बताउनुभयो। उहाँले भट्टराईको ओजपूर्ण व्यक्तित्वकै कारण 2047 सालको संविधान निर्माण कार्य सहज भएको पनि बताउनुभयो। अध्यक्ष ओलीले भट्टराई नेपालका सबैभन्दा सम्मानित नेता भएको पनि स्मरण गराउनुभयो। उहाँले भट्टराईको जीवनीबाट सिक्न सके मुलुकलाई निकास दिन सकिने विश्वास पनि व्यक्त गर्नुभयो। स्वर्गीय भट्टराई निष्ठावान राजनेता हुनुहुन्थ्यो, यो उहाँको भनाइ छ। सरकारले 2047 सालको संविधान निर्माण गरी कुशलतापूर्वक कार्यान्वयनमा सफल भएको थियो। भट्टराई सरल हुनुहुन्थ्यो। उहाँका आध्यात्मिक चिन्तनले हामी सबैलाई कसैप्रति पनि दुराभाव नराख्न प्रेरित गर्दै आएको छ, उहाँको भनाइ छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि बारामा प्राथमिक स्वास्थ्य केन्द्रको हातामा बनेको बर्थिङ सेन्टर भवन निर्माणको 1.5 वर्षपछि प्रयोगमा आउन सकेन, बिरामी समस्यामा। टर्कीको हवाई आक्रमणमा सिरियामा 24 बालबालिकासहित 88 जना सर्वसाधारणको मृत्यु, IS विरुद्ध कारबाही गरेको टर्की सेनाको दावी। र पूर्वाञ्चलमा हिजोबाट सातौं राष्ट्रिय खेलकुद सुरु, राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care, hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले निर्वाचनका लागि आवश्यक कानून संसदमा पेश गरे पनि संसद अवरोधका कारण विधेयकमाथि छलफल सुरु हुन सकेको छैन। प्रतिपक्षी एमाले संविधान संशोधन प्रस्ताव फिर्ता नभएसम्म संसदको अवरोध नखोल्ने बताएका बेला निर्वाचनसँग सम्बन्धित तीनवटा अन्य कानूनमाथि भने छलफल सुरु भएको छ। अमृत राज काफ्लेको रिपोर्ट।
सरकारले आगामी वैशाखसम्ममा स्थानीय तहको चुनाव गर्ने भन्दै चुनावका लागि आवश्यक सबै विधेयक संसदमा दर्ता गरेको छ। त्यसमध्ये तीनवटा विधेयक संसदबाट थप छलफलका लागि संसदकै राज्य व्यवस्था समितिमा पठाइएको छ। समितिमा पठाइएको लामो समयपछि निर्वाचन सम्बन्धी विधेयकहरूमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन समेत भइसकेको छ। 15 दिनभित्र निर्वाचन कानूनमा छलफल गरी समितिमा फिर्ता गर्ने जिम्मेवारी सहित गठन भएको समितिले काम पनि थालिसकेको छ।
राज्य व्यवस्था समितिमा दफावार छलफलमा रहेका छन्। जुन मतदाता नामावली सम्बन्धी विधेयक, निर्वाचन आयोग सम्बन्धी विधेयक र राजनीतिक दल सम्बन्धी विधेयक, यो तिनैवटा विधेयकमा दफावार छलफल गरेर उप समितिलाई प्रतिवेदन बुझाउने गरी एउटा उपसमिति बनेको छ र उपसमितिमा 11 जना मान्य सदस्यहरू रहनुभएको छ र यसको संयोजक चाहिँ माननीय आनन्द प्रसाद ढुङ्गानाले गर्नुभएको छ।
यता निर्वाचनसँग सम्बन्धित अन्य कानूनको विधेयक सरकारले संसदमा दर्ता गरी कार्यसूचीमै आइसकेको छ। तर संविधान संशोधन प्रस्ताव फिर्ता नभएसम्म संसद चल्न नदिने घोषणा गरेको प्रतिपक्षी दल एमाले संसद अवरोध गरेका कारण अन्य विधेयकमाथि छलफल सुरु हुन नसकेको सरकारको भनाइ छ। सरकारले भने प्याकेजमै सहमति गर्ने भन्दै निर्वाचन कानूनको छलफलमाथि अवरोध नगर्न आग्रह गर्दै आएको छ।
उहाँहरू जेमा सहमत, अहिले तत्कालको परिस्थितिमा जेमा सहमत हुनुहुन्छ त्यसमा हामी जान्छौँ। अब यो कार्यसूचीमा ल्याउने बित्तिकै पास हुने कुरा पनि होइन र चुनाव गराउनका लागि चुनावकै विधेयक अगाडि बढाउन पनि सरकार तयार भएकै देख्नु भएको छ।
यता सत्तारूढ लगायतका सबै दलले संविधान कार्यान्वयनका लागि स्थानीय तहको चुनाव अनिवार्य रहेको र चुनाव हुन नसके संविधान असफल हुने बताउँदै आएका छन्।
हामीसित समय छैन। 74 साल माघ मात्रै हाम्रो समय छ संविधान कार्यान्वयन। त्यस पछाडि त्यसभित्र तीनटा चुनाव गरिसक्नुपर्छ। एउटा स्थानीय निकायहरू तह यसमा छलफल हुँदैछ हामीहरूको, त्यस्तै चाहिँ प्रान्तको र सङ्घीय राष्ट्रिय सभा लगायत राष्ट्रपतिसम्मको चुनाव भयो माघभित्रै भने यो संविधानको पुरा कार्यान्वयन कार्यान्वयन हुन्छ।
राजनैतिक दल सम्बन्धी कानून, मतदाता नामावली सम्बन्धी कानून र निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी कानूनको छलफल राज्य व्यवस्था समितिमा सुरु भए पनि आवश्यक अन्य दुईवटा विधेयकमाथि छलफल सुरु हुन नसकेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफले, काठमाडौँ।
सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन काठमाडौँमा शुरू भएको छ। मुलुक संघीय संरचनामा गएपछि सरकारी वकिलहरूको भूमिकाका विषयमा परामर्श गर्न सम्मेलन शुरू भएको हो। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले दण्डहीनताको अन्त्य, कानूनी शासनको प्रत्याभूति र मुलुकलाई सुशासनमा लैजान वकिलहरूको सम्मेलन सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको दिशामा मुलुकलाई अघि बढाउन अपरिहार्य रहेको उल्लेख गर्दै त्यसलाई साथ दिन पनि सरकारी वकिलहरूलाई आग्रह गर्नुभयो। प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायमा सबैको पहुँच बढाउन सरकारी वकिलहरू लाग्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले गरिबलाई न्याय दिने अभियानमा सर्वोच्च अदालत जुटेको उल्लेख गर्दै त्यसमा सरकारी वकिलहरूको साथ र सहयोग आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। सम्मेलनको उद्घाटन समारोहमा सभामुख उन्सरी घरतीले सरकारी वकिलहरूको सम्मेलन मुलुककै लागि महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले कानूनी शासन, लोकतन्त्रको सुदृढीकरण र मानव अधिकारको प्रत्याभूतिका लागि वकिलहरूको सम्मेलनले ठोस रणनीति तय गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। महान्यायाधिवक्ता रमन श्रेष्ठले न्यायालयको हितमा काम गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारी वकिलहरूले मुलुकमा कानूनी शासनको प्रत्याभूति दिलाउन सक्दो प्रयास गरिरहेको दावी पनि गर्नुभयो। सम्मेलनमा 30 भन्दा बढी कार्यपत्र प्रस्तुत हुनेछन्। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, सहन्यायाधिवक्ता लगायत सरकारी वकिल सहित 350 भन्दा बढी सहभागी रहेको सम्मेलनले मुलुक संघीय ढाँचामा गएपछि लागू हुने न्यायपालिकाको संरचना र कार्य सम्पादनका विषयमा ठोस धारणा तय गर्ने विश्वास पनि व्यक्त गरिएको छ। व्यवस्थापिका संसदको विधायन समितिमा मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको विधेयकमाथिको छलफललाई निरन्तरता दिएको छ। समितिको हिजो बसेको बैठकमा देवानी कानूनको संशोधन र एकीकरण गर्न बनेको विधेयक 2071 का सम्बन्धमा उपसमितिले तयार पारेको प्रतिवेदन पेश गरिएको हो। विधायन समितिले 2072 साल कार्तिक 18 गते कानूनको दफावार छलफल गरी प्रतिवेदन पेश गर्न राधेश्याम अधिकारी नेतृत्वको 11 सदस्यीय उपसमिति गठन गरेको थियो। सोही उपसमितिले तयार पारेको प्रतिवेदनमाथि समितिमा हिजोबाट छलफल सुरु गरिएको हो। व्यक्तिको वैयक्तिक स्वतन्त्रता, प्रतिष्ठा, सम्पत्ति, विवाह लगायतका विषयमा स्पष्ट कानूनी व्यवस्था हुने गरी विधेयक परिमार्जन गरी समितिमा पेश गरिएको उपसमितिका संयोजक राधेश्याम अधिकारीले जानकारी दिनुभयो। उपसमिति प्रतिवेदनमा जात, धर्म, वर्णका आधारमा भेदभाव गर्न नपाइने व्यवस्था गरिएको छ। सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले अधिकारको सृजना नगरिने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। 2020 सालको मुलुकी ऐनको व्यवस्था परम्परागत रूपमा रहेको तथा तत्कालीन सामाजिक परिवेशमा सो ऐन पर्याप्त भए पनि हालको परिवेशलाई सम्बोधन गर्न नसक्ने उल्लेख गर्दै कानून मन्त्रालयले यो विधेयक छलफलका लागि संसदमा प्रवेश गराएको हो। विधायन समितिको अर्को बैठक 13 गते बस्नेछ। बाराको निजगढ 9 स्थित प्राथमिक स्वास्थ्य केन्द्रको हातामा बनाइएको बर्थिङ सेन्टर भवन निर्माण भएको 1.5 वर्ष पुगिसकेको छ, तर ठेकेदारले हस्तान्तरण भने अझै गरेको छैन। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
बाराको निजगढ 9 स्थित प्राथमिक स्वास्थ्य केन्द्रको हातामा बनाइएको यो बर्थिङ सेन्टर भवन निर्माण भएको 1.5 वर्ष पुगिसकेको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत वीरगञ्ज डिभिजन कार्यालय पर्साले प्राविधिक रेखदेख गर्दै आएको बर्थिङ सेन्टर अझै सञ्चालनमा भने आउन सकेको छैन। विशाल एन्ड विराट कन्स्ट्रक्सन जोरपाटीले ठेक्का सकार गरी बारा कलैयाका मोहम्मद नुरल होदालाई पेटी ठेक्कामा निर्माण गर्न जिम्मा दिएको थियो। करिब 1 करोड लागतमा निर्माण भएको बर्थिङ सेन्टर भवनमा जडान गरिएका अधिकांश विद्युतीय सामान, पंखा, बत्ती, पानीका फिटिङ्सका सामानहरू बिग्रिएका छन्। राम्ररी रङरोगन गरिएको छैन, भवन चर्किएको छ। बर्थिङ सेन्टर बेलैमा सञ्चालनमा नआउँदा बिरामीका लागि प्रयोगमा आउन नसक्नका साथै भवन जीर्ण बन्दै जान थालेको छ।
ठेकेदारले पनि यसलाई राम्रैसँग हामीलाई ह्यान्डओभर गरेको छैन। उसले अब गरिदिनु पर्ने कामहरू के के छ, उसले कहिले मोटर दिने भन्छ, कहिले पाइप जडान गरिदिने भन्छ, कहिले पानी उ गरिदिन्छु भन्छ। अब नआएको त 1-1.5 महिना पनि भइसक्यो, आएर राम्ररी यसलाई क्लियर कट कुरा गर्ने त त्यो केही पनि गर्दैन। प्लस अब हामीले के के गर्नुपर्ने हो त्यो कुरा पनि क्लियर छैन, त्यही भएर अब त्यो।
सहज रूपमा प्रसुति र आवश्यकता अनुसार अपरेसन गर्न सकिने गरी यो भवन निर्माण गरिएको हो। तर ठेकेदार र सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत वीरगञ्ज डिभिजन कार्यालय पर्साको लापरवाहीका कारण राज्यको लगानी बालुवामा पानी जस्तै हुन गएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
जापान सरकारको सहयोगमा उपत्यकाको विभिन्न ठाउँमा राखिएको ट्राफिक लाइट वर्षौंदेखि मर्मत हुन सकेको छैन। तर सरकारले राजधानीका 35 व्यस्त चोकमा इन्टेलिजेन्ट ट्राफिक लाइट राख्ने तयारी गरेको छ। विजय थापाको रिपोर्ट।
राजधानीका ट्राफिक लाइट विस्थापन गर्ने गरी सरकारले इन्टेलिजेन्ट ट्राफिक लाइट राख्ने तयारी थालेको छ। एसियाली विकास बैंकको सहयोगमा राजधानीका व्यस्त विभिन्न 35 चोकमा अर्को वर्षको मंसिरसम्म राख्ने गरी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतको दिगो विकास यातायात आयोजनाले जनाएको छ।
सिस्टम चाहिँ जम्मा 35वटा चोकहरूमा जडान गर्ने हो यसको काम। त्यसमा है अब यो चोकहरू सबैको नाम 35वटा चाहिँ छन्। कहाँ भन्दाखेरि अब सोह्रखुट्टे, लैनचौर, केशरमहल, वीर हस्पिटल हुँदै हुँदै नयाँ बानेश्वर, सिभिल हस्पिटल तिनकुने छ होइन। त्यस्तै गरी अब त्यसमा थापथली चोकदेखि जावलाखेल, पुलचोक जावलाखेल त्यो रुटहरू छ।
आयोजनाका अनुसार 50 करोड रुपैयाँमा गत मंसिरबाटै यस सम्बन्धी कार्यक्रम सुरु भएको छ। ट्राफिक लाइट राख्न टेन्डर प्रक्रिया नै अघि बढिसकेको छ। राजधानीका विभिन्न ठाउँमा इन्टेलिजेन्ट ट्राफिक लाइटका लागि त्रिकोणात्मक आइल्यान्डसम्म बनिसकेको र अब बन्ने ट्राफिक लाइट अत्याधुनिक हुने आयोजना कार्यान्वयन एकाइ प्रमुख खड्कलाल श्रेष्ठले जानकारी दिनुभयो। काम सुरु भएको वर्ष दिनभित्र अर्थात् 2017 भित्र ट्राफिक लाइट राखिसकिने आयोजनाले जनाएको छ।
प्रोजेक्ट अवधि मलाई लाग्छ झन्डै झन्डै 6 वर्ष अगाडिदेखि सुरु भएको। यो 2017मै समाप्त हुने फर्स्ट टर्म जुन लोन र ग्रान्ट एग्रिमेन्ट हो त्यो अनुसार चाहिँ 17मा सकिने हो, जुन जुलाई यस्तै।
आयोजनाका अनुसार सोह्रखुट्टे चोक, लैनचौर, केशरमहल, वीर अस्पताल, सुन्धारा, चाइना टाउन हुँदै त्रिपुरेश्वर चोकमा ट्राफिक लाइट राखिनेछ। त्यस्तै नारायणहिटी चोक, दरबार मार्ग, महेन्द्र शालिग चोक, घण्टाघर, रत्न पार्क, पुरानो बस पार्क, जय नेपाल हल, कमल पोखरी, कमलादी, बागबजार, शङ्करदेव क्याम्पस, सिंहदरबार, माइतीघर मञ्जला हुँदै थापाथली चोक लगायत अन्य ठाउँहरूमा राखिनेछ। इन्टेलिजेन्ट ट्राफिक लाइट जडान गरिने जानकारी आयोजनाले जनाएको छ। ट्राफिक लाइटसँग क्यामेरा फिट गरिएको हुनेछ। क्यामेरासँगै भेहिकल डिटेक्टर र सेन्सर जडान गरिने आयोजनाले जनाएको छ। सबैको कन्ट्रोल रुम महानगरीय ट्राफिक प्रहरी महाशाखामा रहने आयोजनाले जनाएको छ। तर महाशाखा स्वयं भने यसबारे अनभिज्ञ छ।
होइन, अब यो तपाईँको चाहिँ यो टोटली चाहिँ तपाईँको टेक्निकल पार्ट हो, योसँग हाम्रो ट्राफिक कुनै पनि चाहिँ सरोकार होइन। यो किन बलेन, बिग्रियो, बिग्रिएर चाहिँ बनेन। अब यो बनाउने पनि चाहिँ अन्य निकायहरू छन्, यसमा यो बनाउने, यो चाहिँ तपाईँको चाहिँ यसलाई इस्टाब्लिस गर्ने, यसलाई चाहिँ स्थापना गर्ने, यसलाई चाहिँ इन्स्टल गर्ने काम चाहिँ ट्राफिकको चाहिँ होइन। ट्राफिक त यो बनेको चिजहरूलाई चाहिँ यसलाई कार्यान्वयनको चाहिँ क्षेत्रमा चाहिँ हामीले काम गर्ने हो। ट्राफिक लाइट भइदिएको भएपछि चाहिँ हामीले त्यो सिस्टममा चाहिँ रहेर काम गर्ने हो, तर बनाउने काम यसलाई चाहिँ एउटा जडान गर्ने काम चाहिँ ट्राफिकको चाहिँ अन्तर्गत पर्दैन। यो सडक विभागसँग सम्बन्धित कुरा हो।
10 लाख सवारी साधन गुड्ने राजधानीमा यसअघि जडान गरिएका 25 ट्राफिक लाइट मध्ये एक वा दुई ठाउँका ट्राफिक लाइटले मात्रै काम गर्ने गरेको छ।
बिग्रिएका ट्राफिक लाइट मर्मतका लागि ट्राफिक महाशाखाले बारम्बार ताकेता गर्दा पनि सडक विभागले मर्मत नगर्दा ट्राफिक प्रहरीहरू हातको इशारामा काम गर्न बाध्य छन्। यस्तो अवस्थामा अब आउने भनिएको इन्टेलिजेन्ट लाइट कतिको उपयोगी हुनेछ त्यो भने भविष्यले नै बताउला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विजय थापा, काठमाडौँ।
काठमाडौँ विश्वविद्यालयमा विद्यार्थी कल्याण परिषदको चुनावलाई लिएर विश्वविद्यालयको अडिटोरियम हल तोडफोड भएको छ। परिषदको निर्वाचनमा प्रमुख तीन दलका विद्यार्थी संगठनहरू बीचको प्रतिस्पर्धालाई आफ्ना पक्षकालाई जिताउने नाममा विद्यार्थी संगठनहरूले केयु परिसरका विभिन्न स्थानमा तोडफोड गरेका हुन्। विद्यार्थीहरूको सीए कक्षा प्रतिनिधिको निर्वाचनको परिणाम आउने क्रममै एक्कासी तोडफोड गरिएको हो। 75 जना प्रतिनिधि छनौट हुनुपर्ने 5वटा कक्षा प्रतिनिधि छनौटमा विद्यार्थी संगठनका नेताहरूबीच हानाहान समेत भएको छ। केयुको अडिटोरियम हलको परिसरको सिसा, गमला तथा ढोकाहरू फुटेका छन्। तोडफोडपछि बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। केयुमा कल्याण परिषदका निर्वाचनमा प्रत्येक कक्षाबाट छनौट भएका एक प्रतिनिधिले परिषदको नेता चुनिने प्रचलन रहिआएको छ, जसमध्ये 75वटै कक्षाबाट प्रतिनिधि छनौट भने भइसकेको छ। तथापि विद्यार्थी संगठनहरूको विवादले अझै नेतृत्व भने चयन गर्न सकेको छैन। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि दुई अपहरणकारीबाट लिबियाको आन्तरिक उडानमा रहेका अफ्रिकी एयरवेजको विमान अपहरणकारीको माग स्पष्ट हुन सकेन। र पूर्वाञ्चलमा हिजोबाट सातौं राष्ट्रिय खेलको सुरु। एक हप्तासम्म चल्ने प्रतियोगितामा विभिन्न 35 खेलमा प्रतिस्पर्धा हुने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड, चोको किड, यो चोको किड म रकस्टार, यो चोको किड म रकस्टार।
Crunchy, chocolatey Choco Kids.
सोह्रौं वार्षिक उत्सवको अवसरमा सुबिसु प्रस्तुत गर्दछ more than expected offer. Offer अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क clear TV HD setup box, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 01 42 35 888 वा www.subisu.net.np।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको हवाई आक्रमणमा सिरियामा 88 जनाको ज्यान गएको छ। अधिकारवादी समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार उत्तरी सिरियामा टर्की सेनाको छुट्टा छुट्टै हवाई आक्रमणमा 24 बालबालिका सहित 88 जनाको ज्यान गएको हो। उत्तरी सिरियाको अल-बाब शहर इस्लामिक स्टेटबाट नियन्त्रणमा फिर्ता लिने क्रममा रहेका सिरियाली विद्रोही तथा टर्की सेनाको गठबन्धनले अल-बाब शहर नजिकै हवाई आक्रमण गरेको जनाइएको छ। टर्की सेनाले अल-बाबमा इस्लामिक स्टेट विरुद्ध हवाई कारबाही गरेको स्वीकार गरेको छ भने गैर सैनिक हताहतीको विवरणको खण्डन गरेको छ। यसैबीच इस्लामिक स्टेटसँग सम्बन्ध रहेको आरोपमा टर्कीको प्रहरीले 31 जनालाई गिरफ्तार गरेको छ। 41 जनालाई पक्राउ पर्ची जारी गरिएकामा 10 जना फरार रहेको टर्कीको सरकारी टेलिभिजनले जनाएको छ। लिबियाको आन्तरिक उडानमा रहेको अफ्रिकिया एयरवेजको विमान अपहरणमा परेको छ। विमानलाई लिबिया नजिकैको भूमध्य सागरीय मुलुक माल्टाको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको छ। विमान लिबियाको दक्षिणी सहर सेवाह सहरबाट राजधानी त्रिपोलीका लागि उडेको थियो। विमानमा 82 पुरुष, 28 महिला तथा एक शिशु गरी जम्मा 111 यात्रु तथा 7 जना चालक दलका सदस्यहरू रहेको माल्टाका प्रधानमन्त्रीले जानकारी दिएका छन्। विमानमा दुई अपहरणकारी रहेको र उनीहरूका साथमा विस्फोटक पदार्थ रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अपहरित विमानलाई माल्टाका सुरक्षाकर्मीले चारैतिरबाट घेरा हालेको बताइएको छ। माल्टाको विमानस्थलमा सबै विमानहरू तत्कालका लागि स्थगित गरिएको छ भने अवतरण गर्ने विमानहरू इटलीतर्फ लागेका छन्। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
मौसमी र बेमौसमी तरकारीमा कृषि विकास कार्यालयले सहयोग गरेपछि जाजरकोटमा तरकारी खेती फस्टाएको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
जाजरकोटमा 500 बढी कृषकले व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। तरकारी खेतीबाट कृषकहरूले वार्षिक 2 लाखदेखि 5 लाखसम्म आमदानी गर्ने गरेका छन्। परम्परागत खेती गर्दै आएका कृषकहरू छोटो समयमा धेरै आमदानी हुने भएपछि तरकारी खेतीमा आकर्षण बढेको देखिन्छ। परम्परागत खेती बालीले जीवन निर्वाह गर्न मुस्किल भएपछि तरकारी खेतीमा लागेको कृषकहरूको भनाइ छ। व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेपछि आमदानी राम्रो भएको कृषकहरू बताउँछन्।
वर्षमा हाम्रो 2-2.5 लाख हुन्छ। त्यही पनि अझ बोक्न नसकिकन नलगाइकन कमायो हामीले। अब यस्तो सङ्कलन अब भएको छ, हामी अब बढी लगाउनेमा छौँ। अब पहिले त अब एउटा घर मान्छ बोक्न नसकिने, त्यही भएर आधा अझ गहुँ लगाउने, आधा आफूले जति अब बोक्न सकिन्छ त्यति मात्रै लगाइकन पनि 2-2.5 लाख रुपियाँ हुन्छ हामीहरूको वर्ष।
अब अलिकति सिजन र बेसिजन अलिकति त्यो विषयमा हुनुपर्छ। व्यवसायिक रूपमा लगाउँदा प्लटको प्लट लगाउँदाखेरि उत्पादन लागत कम हुने र यहाँ सस्तोमा दिँदाखेरि पनि उत्पादन लागतको आधारले गर्दाखेरि कृषकहरूलाई फाइदा नै हुन्छ।
परम्परागत रूपमा धान, मकै, गहुँ, जौ, कोदो, फापर खेती गर्दै आएका जिल्लाका कृषकहरू आजभोलि 12 महिना तरकारी खेतीमा जुटेका छन्। तरकारीले घर व्यवहार चलाउन सहज हुँदै आएको कृषकहरूको भनाइ छ। तरकारी खेती थालेपछि यहाँका कृषकको जीवनस्तरमा समेत परिवर्तन आएको छ। जिल्लामा सडक विस्तार तथा बजारीकरण बढ्दै गएपछि तरकारीको खपत पनि बढेको छ। दुर्गम गाउँ बस्तीमा तरकारी खेतीको माग बढेको कृषि प्रसार अधिकृत मुकेश राम जालीले बताउनुभयो। रोड कोरिडोर क्षेत्रमा तरकारी खेती गर्ने कृषकको संख्या बढ्दै गएको कार्यालयले जनाएको छ।
निर्भर हुँदै गएको छ। अब 2072-73मा जाजरकोट जिल्लामा हिउँदे वर्षे र बेमौसमी तरकारी खेती करिब 825 हेक्टर क्षेत्रफलमा उत्पादन गरी 11,550 मेट्रिक टनको हाराहारीमा तरकारी उत्पादन भई 34 करोड 65 लाख बराबरको आम्दानी भएको छ र सो अनुसार करिब 2800 मेट्रिक टन बराबरको तरकारी जिल्ला बाहिर निर्यात भएको छ र सोबाट करिब 8 करोड 66 लाख बराबरको आम्दानी भएको देखिन्छ।
जाजरकोटमा गत आर्थिक वर्ष 72-73मा जिल्लामा 35 करोडको तरकारी उत्पादन भएको थियो। जिल्लाको 400 हेक्टर जमिनमा हिउँदे तरकारी खेती हुने गरेको छ। जिल्लामा 92% जनसंख्या कृषि पेसामा संलग्न रहेकोमा तरकारी खेतीमा 10% संलग्न छन्। जिल्लामा वर्षे तरकारी, मौसमी तरकारी तथा बेमौसमी तरकारी खेती हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालयले जिल्लाको खलंगा, कालेगाउँ, पिपे, मैदे, रिसाङ, जगतीपुरको पुल मटेला, कासतरा, पुन्माको इवर, भेरेखर्क क्षेत्रलाई तरकारी खेतीको लागि पकेट क्षेत्र घोषणा गरेको छ। तरकारी खेती उत्पादन जिल्लाको एक नगरपालिका र 26 गाविसमा हुने गरेको कार्यालयले जनाएको छ। उत्पादित तरकारी जिल्ला बाहिर सुर्खेत, दैलेख, नेपालगंजमा निर्यात हुँदै आएको छ। त्यस्तै सदरमुकाम खलंगा, रिम्ना, कालीमाटी, थलह, रुकुमको राडीजुला, चौरजहारी, सल्ली बजार लगायतका क्षेत्रहरूमा आपूर्ति तथा खपत हुने गरेको छ। कृषिमा आधुनिकीकरण गर्न कृषि विकास कार्यालयले विभिन्न कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। प्लास्टिक घर वितरण, 50% अनुदानमा हाइब्रिड बिउ वितरण, स्थानीय स्तरमा हाट बजारको व्यवस्थापन तथा संकलन केन्द्रको व्यवस्थापन सञ्चालन, साना तथा सीमान्तकृत कृषकलाई तरकारीको कम्पोजिट किट वितरण, कृषकको क्षमता वृद्धि गर्न तालिम, गोष्ठी, प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। काउली, बन्दा, टमाटर, गोलभेडा, काँक्रा, फर्सी, लौका, घिरौला, आलु, प्याज लगायत मौसमी तथा बेमौसमी तरकारीको खेती उत्पादन हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
स्याङ्जाको बैरघारी स्थित खेल मैदानमा प्रथम भिरकोट महोत्सव हिजोबाट शुरू भएको छ। 10 दिनसम्म सञ्चालन हुने प्रथम भिरकोट महोत्सवको नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेर शुरू गर्नुभएको हो। प्रथम भिरकोटको आधार कृषि र पर्यटनको पूर्वाधार भन्ने मुख्य नाराका साथ आयोजना गरिएको प्रथम भिरकोट महोत्सव पुस 18 गतेसम्म सञ्चालन हुनेछ। महोत्सव उद्घाटन हुनु पूर्व स्थानीय युवा क्लब, आमा समूह, विद्यालय, विभिन्न जात जातिको वेशभूषा सहितको झाँक्री सहितको र्यालीले बजार परिक्रमा गरी महोत्सव स्थलमा पुगेका थिए। अब खेल समाचारको पालो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता हिजोबाट पूर्वाञ्चलमा शुरू भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगर स्थित शहीद रंगशालामा औपचारिक उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले खेलकुदको विकासका लागि सरकारले उचित ध्यान दिनुपर्ने बताउनुभयो। विद्यालय स्तरदेखि खेललाई महत्व दिन सकेमा खेलकुदको विकास हुने उहाँको भनाइ छ। समारोहमा युवा तथा खेलकुद मन्त्री दलजीत बीके श्रीपाइलीले राष्ट्रिय कीर्तिमान कायम गर्ने र उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीलाई विशेष पुरस्कारको व्यवस्था सरकारले गर्न थालेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले अन्यलताका बावजुद पनि राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न सफल भएको बताउनुभयो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता 3 वर्ष अघि नै हुनुपर्ने भए पनि विविध कारणले 5 वर्षपछि आयोजना गरिएको हो। राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत सुनसरीको धरानमा जाने पुरुष फुटबल प्रतियोगिताको हिजोको खेलमा सशस्त्र प्रहरी बल र नेपाल आर्मी विजयी भएका छन्। मध्यपश्चिम क्षेत्रलाई 8-0 को फराकिलो गोल अन्तरले हराउँदै सशस्त्रले 3 अङ्क जोडेको छ। सुदूरपश्चिमलाई 1-0 को अन्तरले पराजित गर्दै आर्मीले पनि 3 अङ्क जोडेको छ। पहिलो खेलमा मध्यमाञ्चलले पुलिसको सामना गर्दैछ भने दोस्रो खेलमा पश्चिमाञ्चलले पूर्वाञ्चलको सामना गर्दैछ। राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको सातौं संस्करण शुक्रबारबाट औपचारिक रूपमा शुरू भएको छ। करिब 32 करोडको बजेटमा शुरू गरिएको यो सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अव्यवस्थित र बेहाल तरिकाबाट सुरुवात भएको छ। ध्रुव ढकालको रिपोर्ट।
सुनसरीको इटहरीमा शुक्रबारबाट सुरु भएको महिला क्रिकेटमा व्यवस्थापनको तीव्र लापरवाही देखिएको छ। पूर्वाञ्चल विकास क्षेत्र र पश्चिमाञ्चल विकास क्षेत्र बीचको खेल खेलाडीहरूको जर्सी नभएका कारण आधा घण्टा रोकियो। प्रतियोगिताका लागि भनेर तयार पारिएको जर्सी नभएपछि खेल आधा घण्टासम्म रोकियो, तर त्यसपछि पनि नआएपछि आफू खुसी जर्सी लगाएर खेलाडीहरूले खेल सुरु गरेका थिए।
पश्चिमाञ्चल र पूर्वाञ्चल दुवै टिमको जर्सी खेल स्थलमा आइपुगेको थिएन। पूर्वाञ्चलले सेट मिलेको अर्को जर्सी लगाए भने पश्चिमाञ्चलका खेलाडीहरूले फरक फरक जर्सीमै खेल्न बाध्य भएका थिए। खेलका लागि भनेर तोकिएको जर्सी नभएपछि खेल केही समय रोकिएको, तर जर्सीकै कारण राष्ट्रिय प्रतियोगिता रोक्न नमिल्ने भएपछि खेल खेलाइएको रेफ्री अदिप प्रधानले बताउनुभयो।
नेसनल गेम जस्तो गरिमामय अब एउटा यो त खेलकुदको पर्वै भनौँ न।
हजुर।
र यसमा अब विडम्बना के भयो भने अब खेलाडीहरूले अब खेल सुरु हुन्जेलसम्म पनि आफ्नो खेल्नका लागि जर्सी नपाएर अब रङ्गी बिरङ्गी लुगा लाएर खेल्दा चाहिँ अलिकति मलाई चाहिँ अलिकति नराम्रो लागेको छ। अब लुगाको कारणले खेल रोक्न पनि मिलेन, त्यही भएर अब हामीले आधा घन्टा जस्तो एक्स्ट्रा कुर्यौँ, तैपनि लुगा नपुगेकोले गर्दाखेरि हामीले अब बाध्य भएर नै अब जस्तो जस्तो खेलाडीहरूले लाउनु भएको छ त्यसमा नै हामीले खेल सुरु गऱ्यौँ।
महिला क्रिकेट खेलाडीका लागि अन्य खेल सामग्रीको पनि अभाव देखिएको खेलाडीहरू बताउँछन्। खेलाडीहरूले लगाउने जर्सी, प्याड, ग्लोभ, ब्याट लगायतका खेल सामग्री खेलकुद परिषदले उपलब्ध गराएको छैन। उनीहरू आफैले यी सामग्री जुटाउनु परेको पूर्वाञ्चलकी खेलाडी अप्सरी बेगमले बताइन्।
सबले आफ्नो पर्सनल किट किनेको छ, उनीहरूले दिँदैन आफ्नो पर्सनल किट, सबै क्षेत्रले दिने हो। र अझैसम्म क्षेत्रले न प्याड दिएको छ न ग्लोभ्स दिएको छ, ब्याटहरू केही अझैसम्म आइपुगेको छैन ग्राउन्डमा। फेरि अब अर्काको पर्सनल सामान कसरी युज गरेर खेल्नु, माग्न पनि अब हामीलाई अप्ठ्यारो लाग्छ। क्षेत्रले यति कुरा बुझ्नुपर्ने हो।
खेलाडीले जर्सी नपाउनुमा व्यवस्थापनका कारण समस्या भएको दुवै प्रशिक्षकहरू बताउँछन्।
खेल सामग्री भन्नाले सामग्री त अब जो जो पश्चिमाञ्चल पूर्वाञ्चल सब सामग्रीहरू त आफै आफूले लिएर आउनुपर्छ होइन, जस्तो ब्याट बल ऊहरू त सबै आफ्नै,
हजुर, भनेपछि त्यो चाहिँ उपलब्ध हुँदैन यहाँनिर।
त्यो उपलब्ध त अहिलेसम्म दिएको थाहा भएको छैन।
खेल सामग्री खेलकुद परिसर तथा क्षेत्रहरूले व्यवस्थापन गर्नुपर्ने भए पनि जिम्मेवार व्यक्तिहरूले लापरवाही गर्दा यस्तो समस्या आएको सुनसरीका क्रिकेट प्रशिक्षक सीपी पौडेलले बताउनुभयो।
साधन स्रोत भन्दाखेरि खेल मैदानको दुःख सुख अब जे जति समयमा हामीले खेल मैदानमा कुनै कमी कमजोरी छैन। कुरो आयो आउने टिमहरूको अलिकति व्यवस्थापनमा के छ भने अब क्रिकेटमा को कुरा गर्नुपर्दा हरेक टिममा आफ्नो आफ्नो किट हुनुपर्छ, ब्याट हुनुपर्छ, प्याड हुनुपर्छ। खेलाडीले नै म्यानेज गरेको अवस्था छ अहिलेसम्म। तर यो चिज न क्रिकेट सङ्घले नै ल दिने गरेको छ, न अब परिषदले नै हरेक टिमलाई एक एकवटा किट, जर्सी त्यो चाहिँ अगाडि नै उपलब्ध गराउनु पर्ने हो क्या। अब आफ्नो आफ्नो जर्सी जस्तै तपाईँले रङ्गी कुनै अब सुदूरपश्चिमको जर्सी नै भएन, विभिन्न कलरको लगाएर यो चाहिँ कसले जिम्मा लिएको हो, उहाँले गरिदियो भने अझै हाम्रो गेम चाहिँ झन् राम्रो हुन्छ।
खेलाडीले खेल खेल्न सकेनन् भन्नुभन्दा पनि खेलाडीहरूले अभावमा पनि यतिसम्म खेल खेले भन्ने देखिएको खेल हेर्न आएका दर्शकले बताए।
एउटा सामान्य दर्शकको हिसाबले भन्नुपर्दा एकदमै लापरवाही, चरम लापरवाही। अब एउटा नेसनल गेम हो यो त होइन, हाम्रो शानको कुरा। अब त्यसमा जर्सी नहुनु, एउटा प्याड नहुनु, ब्याट नहुनु, प्लेयरलाई उपलब्ध नगराउनु भनेको त एकदम लाजमर्दो कुरो, एकदम त्यो भन्न पनि अप्ठ्यारो लाग्ने कुरा एकदमै त्यो।
व्यवस्थापन पक्षको लापरवाहीका कारण खेलाडीहरू अभावमा खेल्न बाध्य छन्। करोडौं खर्चेर आयोजना गरिएको खेलको व्यवस्थापन फितलो हुँदा यसले खेलाडीको मनोबल गिराएको छ। यस्ता विषयमा सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचनमा केन्द्रित हुन सबै राजनीतिक दललाई प्रधानमन्त्रीको आह्वान, तीन तहको निर्वाचन एकैचोटि गर्न सकिने संकेत। संसदमा एमाले गैर प्रजातान्त्रिक शैली देखाएको कंग्रेस सभापति देउवाको आरोप, संविधान कार्यान्वयनबाट अन्यत्र नमोडिन कंग्रेस र माओवादीलाई ओलीको आग्रह। कंग्रेस संस्थापक नेता भट्टराई राजनेता भएको शीर्ष नेताको भनाई, भट्टराईको जीवनीबाट सिक्ने सके मुलुकलाई निकास दिन सकिने विश्वास व्यक्त। दुई अपहरणकारीबाट लिबियाको आन्तरिक उडानमा रहेको अफ्रिकिया एयरवेजको विमान अपहरण, अपहरणकारीको माग स्पष्ट हुन सकेन। र पूर्वाञ्चलमा हिजोबाट सातौं राष्ट्रिय खेलको सुरु, एक हप्तासम्म चल्ने प्रतियोगितामा विभिन्न 35 खेलमा प्रतिस्पर्धा हुने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।